दर्शकवृन्द, यो चाहिँ धरान 20 को यो चिनिया डाँडा जाने यो कालीमाटीतर्फ जाने बाटोको अहिले अवस्था यस्तो छ।
सेसक एडभेन्चर जाने सडक खण्डको
यहाँ चाहिँ केही जग्गावाला मित्रहरूले चाहिँ यहाँ चाहिँ प्लटिङ गरेको थियो केही महिना अगाडि र अहिले बर्खाको समयसँगै यो सबै बाटोहरू चर्किएर फुटेर चाहिँ अहिले बाटोको अवस्था यस्तो छ। यो बाटो चाहिँ तपाईँको अहिले यतिखेर मोटरसाइकल पनि छिर्न मुस्किल छ र अरू टेम्पो, अटोहरू र भ्यानहरू जान निकै मुस्किल छ। अहिले बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। अहिले स्थानीयवासीहरू चाहिँ यो विषयलाई लिएर चाहिँ यहाँ छलफल गरिरहनु भएको छ। यो जग्गा चाहिँ अहिले हाम्रो धरानकै हाम्रो चाहिँ बालेन्द्र राई धनी भन्ने व्यक्तिहरू, त्यसै गरी हाम्रो राम राई, सत्य घले भन्ने हाम्रो चाहिँ साथीहरूको चाहिँ नाममा चाहिँ रहेको, उहाँहरूको सेयर लगानीमा चाहिँ प्लटिङ भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न आएको हुँदाखेरि अहिले यो स्थानीयवासीको एउटा चाहिँ आवागमनलाई नै पूर्ण रूपमा चाहिँ अहिले अस्तव्यस्त बनाएको, अवरुद्ध खडा गरेको छ बाटोले। अहिले पूर्ण रूपमा यसरी चाहिँ भत्किएर बार बार स्थानीयवासीहरूले सडक निर्माण गर्दै गर्दाखेरि, यो प्लटिङ गर्दै गर्दाखेरि चाहिँ प्रोटेक्सनसहित यसलाई बाटोलाई संरक्षण गर्नको निमित्त चाहिँ पल हुनुपर्छ भनेर चाहिँ यहाँ इन्जिनियर हाम्रो चाहिँ कमल राईबाट पनि प्राविधिक सबै एस्टिमेट गरेर जुन यो प्रोटेक्सनको लागि चाहिँ यहाँ वाल लाउने कुराहरूको एस्टिमेट पनि गरिसकेको थियो। तर जग्गा धनी बालेन्द्र राई, राम राईहरूले जुन सहमति गर्नुभएको थियो त्यो बेला, तर त्यो सहमति अनुसारको काम नभएको हुँदाखेरि आज यो घटनाहरू घटिरहेको छ। र यहाँको स्थानीयवासीहरू, टेलहरू निकै आक्रोशित हुनुहुन्छ कि बोलेको कुरा पुरा गर्नु पर्यो कि होइन भने भनेको कुरा मान्नु पर्यो उहाँहरूले। यी सबै समस्याले गर्दाखेरि अहिले यो बाटो पूर्ण रूपमा छेदविच्छेद भएको छ। यहाँ लगभग 1-1.5 फुटको चाहिँ नि यो तलमाथि छ, यो अहिले फुटेर बाटो अप डाउन छ पूर्ण रूपमा। यहाँ चाहिँ अहिले टेम्पोहरू अरू आवागमनको सवारी साधन चाहिँ हुन सकिरहेको छैन। यो बाटो चाहिँ पहिला यो सिमलको बोर्डभन्दा मुनि यसरी खनिएको थियो र यो धसिएर गएपछि चाहिँ तपाईँको यो बाटो अहिले टेम्पोररी माथिबाट चाहिँ यसरी गरिएको छ, निकालिएको छ। यस्तो विकराल चाहिँ नि अवस्था भएको छ। यो पुरै यहाँ चाहिँ यो प्लटिङलाई प्रोटेक्सनको लागि चाहिँ यहाँ सुक्खा वाल लगाएको थियो, यो वाल पनि भत्किएर अहिले केही छैन। र जग्गा धनीहरूले जुन हिसाबको चाहिँ एउटा सम्झौता गरिएको थियो यहाँको चाहिँ टोलवासीसँग, टेलहरूसँग, त्यो बिल्कुलै कुनै पनि काम नभएको हुँदाखेरि चाहिँ आज यसरी चाहिँ यहाँ ठुलो एउटा क्षति यहाँको स्थानीयवासीले भोग्नु परेको अवस्थाहरू छ। म तपाईँलाई यो पहिरो कसरी गइरहेको छ यो पनि म चाहिँ भिडियोमा देखाउने कोसिस गर्नेछु, तपाईँहरूले हेरेर साथ दिनुहोला। अहिले हामी धरान 20 को यो कालीमाटीमा रहेको यो प्लटिङ जग्गा जहाँ गरिएको छ, यो सेछ एडभेन्चर जाने बाटो, कालिमाटी पिपल बोट जाने बाटो चाहिँ अहिले पूर्ण रूपमा अवरुद्ध छ। ओहो, यसरी चाहिँ यो ठुलो रुखको एउटा आडले चाहिँ अलिकति केही यहाँ रोकिएको तापनि यहाँ बाँसको झ्याङहरू सबै बगाइसकेको छ। यहाँ पूर्ण रूपमा पहिरो गइसकेको छ। बाटो भविष्यमा बाटो नै नरहने खालको चाहिँ स्थिति पनि हामीले देखिरहेका छौँ। यसरी स्टेप वाइज झर्दै झर्दै यसरी चाहिँ पहिरो गइरहेको अवस्था छ। दर्शक महानुभावहरू, अहिले हामीले यो धरान 20 को यो सेछ एडभेन्चर जाने बाटो, कालिमाटी जाने बाटो, शाखा बाटोको दृश्यहरू, जुन बाटो अत्यन्त जोखिम छ। यहाँका प्लटिङ गर्ने मित्रहरूले आजभन्दा 3-4 महिना अगाडि चाहिँ यहाँ प्लटिङ गरिएको थियो। तर प्लटिङ गर्दै गर्दाखेरि यहाँको स्थानीयवासीले पनि यो विशेष गरी यो बाटोलाई संरक्षण गर्नको लागि यो पूर्व माटोहरू बर्खामा चाहिँ भत्केर जान्छ, यहाँ चाहिँ भुसै हुन्छ भन्दाखेरि पनि साथीहरूले कुरा सुन्नु भएन। त्यो बेला चाहिँ गरिएको थियो, तर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ पक्कै पनि उतारेन।
वचनबद्धता हामी गर्छौँ भन्ने।
अब त्यो कारणले गर्दा चाहिँ आज यो ठुलो क्षति चाहिँ यहाँको स्थानीयवासीले भोग्नुपर्ने अवस्था भइरहेको छ। अहो, बाँसको झ्याङहरू सबै यो पहिरोले लगिसकेको छ, हामीले देखिरहेका छौँ। यसरी चाहिँ यो दबिएर फुट्दै फुट्दै यो चाहिँ झर्दै यो चाहिँ पुरै पहिरोमा परिणत भइसकेको छ अहिले बाटो। अहिले बाटो पूर्ण अवरुद्ध छ। यसरी चाहिँ पहिरो गइरहेको हामीले यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सरकारवाला निकायले पनि यो विषयलाई गहन तरिकाले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। विशेष गरी धरान महानगरपालिकाले पनि यसलाई यो पक्षलाई जो चाहिँ यहाँको जग्गा धनीहरू हुन्छ, प्लटिङ गर्ने व्यक्तिहरूलाई एउटा चाहिँ कानुनको चाहिँ एउटा कटघरमा ल्याएर के गर्नुपर्ने हो, यो चाहिँ जुन एउटा क्षति भएको छ, क्षतिलाई चाहिँ कसरी अब यसलाई व्यवस्थापन गर्ने हो भन्ने विषयमा चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँको स्थानीय उपभोक्ताहरूको पनि माग आएको छ।
एकदमै माटो ढुङ्गाहरू एकदम बगिरहेको यहाँ चाहिँ अहिले ढुङ्गा पल्टिरहेको हामीले यहाँबाट चाहिँ आवाज सुनिरहेका छौँ। अब यो केही दिनमा चाहिँ सबै सखापै हुने खालको अवस्थाहरू, एकदमै विकराल अवस्था चाहिँ हुने, यो चाहिँ कालिमाटी यो सेछ एडभेन्चर जाने शाखाबाट नरहने अवस्था पनि हामीले देखिरहेका छौँ। यसको लागि हामीले यो जो प्लटिङ पक्षधरसँग चाहिँ हाम्रो स्थानीय वडा अध्यक्षज्यू साथै यहाँको स्थानीयवासीहरू बसेर चाहिँ कुनै बेला एउटा सहमति गरिएको थियो। यो पूर्ण रूपमा यो तल्लो बेल्टमा चाहिँ वाल लाउने चाहिँ एउटा ग्याबिङ लाउने भन्ने एउटा सहमति गरेको थियो, तर जग्गा धनीहरूले यो कुनै पनि काम नगरेको, बोलीले हुन्छ भने त व्यवहारमा नउतारेको कारणले गर्दाखेरि आज यो ठुलो समस्या चाहिँ यहाँ खेप्नु परेको छ यहाँको स्थानीयवासीले। यो पहिलाको बाटोको भाग यहाँ थियो, तर यो पहिरो गएसँगै धसेको कारणले गर्दाखेरि अहिले यति धेरै डिफ्रेन्ट भएको छ। जहाँ हामीले यहाँ उपभोक्ताजीहरूलाई उभिएको देखिरहेका छौँ। यो लेभलमा भएको बाटो चाहिँ अहिले धसिएर यसरी 5 फुटभन्दा तल यसरी गएको छ। अब यो विशेष गरी प्लटिङ गर्ने जो मित्रहरू हुनुहुन्छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो के कसरी हुन्छ यो यहाँको स्थानीय उपभोक्तालाई यो आवत जावतमा चाहिँ सहजीकरण गर्नुपर्ने देखिन्छ। यहाँको स्थानीयवासी निकै आक्रोशित हुनुहुन्छ। जुन त्यो बेलाको सम्झौता अनुसार चाहिँ यो जग्गा धनीहरूले प्लटिङ गर्दै गर्दाखेरि जुन सहमति गरेको थियो, कुनै पनि कार्यहरू चाहिँ व्यवहारमा नउतारेको चाहिँ यहाँको स्थानीयवासीको गुनासो छ। न ग्याबिङ छ, न तारजाली लगाइदिएको छ, कुनै पनि नलागेको हुँदाखेरि चाहिँ बाटो एकदमै जीर्ण पूर्ण रूपमा अवरुद्ध भएको हामीले देखिरहेका छौँ। दर्शक बान्धव, यतिखेर हामी यो धरान-20 को यो चिरे डाँडा जाने सडक खण्डको जहाँ चाहिँ बैरगाछी हुँदै यो सेछ एडभेन्चर कालिमाटीतर्फ जाने बाटोमा अहिले हामी छौँ, जहाँ चाहिँ यो केही दिन अगाडिको अविरत वर्षाले गर्दाखेरि यहाँ चाहिँ सडक एकदमै छेदविच्छेद भएको चाहिँ अवस्थामा अहिले हामी आइपुगेका छौँ। र मेरो साथमा आप्टर कालिमाटी गुङछाप टिलोका चाहिँ अध्यक्षज्यू मेरो साथ हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आराम।
अहिले हामी स्थलगत रूपमै आज चाहिँ यहाँ जुन सडक अनुगमन गर्नको निमित्त यहाँको स्थानीय उपभोक्ताको साथ टिएलको उपस्थिति भइरहेको अवस्था छ। यहाँको चाहिँ वातावरण तपाईँले यहाँको चाहिँ अहिलेको वस्तुस्थिति कस्तो अध्ययन गर्नुभयो?
धन्यवाद तपाईँको चाहिँ यो प्रश्नलाई होइन।
हजुर।
सर्वप्रथम म चाहिँ तपाईँको चाहिँ यहाँ आप्टार कालिमाटी गुरुङछापको टिएलको अध्यक्ष, मेरो नाम चाहिँ मनोज तामाङ होइन।
हजुर हजुर।
अब यहाँको अवस्था चाहिँ मैले हेर्दा कस्तो देखियो भन्दाखेरि जुन यसपालि चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ भनौँ न अब सुरुमा हामीले चाहिँ सुनिनु आएको चाहिँ उहाँहरूको इन्भल्भ पनि देखिरहेको छ, उहाँहरू प्रत्यक्ष उहाँको चाहिँ उपस्थित पनि यहाँ देखिरहेको हुनाले अब कानुनी हिसाबमा कसको नाममा चाहिँ यो जग्गा कसको नाममा छ त्यो हामी जानिनौँ, थाहा भएन होइन। हामीले चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ उपस्थिति अनुसार चाहिँ हामीले चाहिँ यहाँको स्थानीयको चाहिँ भनाइअनुसार चाहिँ यहाँ हाम्रो सत्य गुरुङ, बालेन्द्र राई उहाँहरूको जग्गा चाहिँ हो भन्ने बुझिन आएको छ होइन। उहाँहरू नै उपस्थित हुनुहुन्थ्यो। त्यतिखेर हामीले के गर्यौँ भने उहाँहरूसँगै बसेर तपाईँको चाहिँ वडा अध्यक्षसहितको चाहिँ प्राविधिक सहितको बसेर चाहिँ यहाँनिर चाहिँ यो बाटोलाई चाहिँ असर नपुगियोस्, तपाईँहरूको संरचना पनि राम्रो बनोस् होइन, यो बाटोलाई पनि असर नपुगोस्, अन्य तपाईँको चाहिँ यहाँको चाहिँ भौगोलिक वातावरणमा पनि असर नपुगोस् भन्ने हिसाबले चाहिँ एक किसिमको हामीले सहमति गरियो। सहमति गरेपछि त्यो प्राविधिकको सुझाव सल्लाह अनुसार चाहिँ यहाँनिर मुनि चाहिँ जुन यो चाहिँ बाटोलाई चाहिँ क्षति नहोस्, तपाईँको चाहिँ जग्गालाई पनि क्षति नहोस् भनेर चाहिँ यहाँनिर चाहिँ ग्याबिङ जाली चाहिँ लगभग लगभग तपाईँको चाहिँ 20-25 थान चाहिँ आवश्यकता देखिन्छ, यहाँ चाहिँ लाउनुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ मिटिङमै पारित गऱ्यौँ बसेरै सरसल्लाहको माध्यमबाट। गर्दाखेरि उहाँहरू हुन्छ हामी गर्छौँ चाहिँ भन्दै हुनुहुन्थ्यो। तर आजसम्म उहाँहरूको चाहिँ त्यो खालको चाहिँ एउटा क्रियाकलाप देखिएन। नदेखेपछि अहिले तपाईँहरू चाहिँ प्रत्यक्ष यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ प्रत्यक्ष रूपमा देखिरहनु भएकै छ। यहाँनिर तपाईँको चाहिँ चरचर्ती फुटेर तपाईँको चाहिँ यो बाटोलाई जोखिम, तपाईँको यो माथिको बस्तीलाई जोखिम, यो सँगसँगै यसले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ यो सुलीकोट मार्गलाई चाहिँ पनि असर पर्ने देखियो, तलको बस्तीहरूले पनि असर पर्ने देखियो। यहाँको तपाईँको पुरै चर्चा फुट्यो। यो त तपाईँको चाहिँ यो जुन अब पहिलाको जस्तो चाहिँ अब हप्ता दिन 10 दिनको चाहिँ झरी भएको छैन, झरी मौसम भएको छैन। झरीको फेरि यो ठाउँ पुरै प्लट गयो भनेदेखि त तलको बस्ती केही पनि रहँदैन पनि, तपाईँको चाहिँ नि हाम्रो बाटो पनि केही रहँदैन, जुन सुलीकोट मार्ग पनि केही रहँदैन।
अनि तपाईँको चाहिँ पुरा हामीले चाहिँ वर्षौँदेखि चाहिँ हामीले चाहिँ एउटा सङ्घर्ष साथ हामीले चाहिँ काली खोलामा चाहिँ के अरे चाहिँ कलभर्ट एउटा चाहिँ होम पाइप उता पुल निर्माण गऱ्यौँ, त्यो पनि रहँदैन। भनेपछि यो संरचनाले चाहिँ के देख्यो भन्दाखेरि तपाईँको सिङ्गो हामी यो 20 नम्बर वार्ड चाहिँ यो साबिक एक नललाई नै चाहिँ उठीबास गर्ने अवस्था देखियो। त्यही भएर म उहाँलाई चाहिँ विनम्रता साथ म के अनुरोध गर्न चाहन्छु भने होइन, अब ठिकै छ तपाईँहरूले चाहिँ मान्छेबाट गल्ती हुन्छ, गल्ती नहुँदा गल्ती भयो होइन, तपाईँहरूले यस्तो खास नगरिदियो भएदेखि चाहिँ तपाईँहरूले चाहिँ यो जुन जस्तो चाहिँ नेचुरललाई नै तपाईँ चाहिँ किन किन लेनदेन बेचबिखन गरे भए नि त्यो अवस्था सिर्जना हुने थिएन होला। तपाईँहरूले चाहिँ नि लगभग तपाईँको चाहिँ 100 के अरे 1-1.5 महिनै लाएर चाहिँ डोजर लगाएर चाहिँ यो माटो सबै यो पुरा पुरिदिनु भयो। पुरिदिएपछि पुरेको भएपछि तपाईँको चाहिँ यो माटोले चाहिँ यो लोडलाई यो चाहिँ तलको चाहिँ कन्डक्सन यो तल चाहिँ बेसलाई थाम्न नसकेपछि यो आफै तलतिर जाने अवस्था भयो। तपाईँले नभए त यहाँ प्रशासनमा तपाईँले देखिरहनु भएको छ चरचर पनि यहाँ मुनि त्यस्तै छ, यहाँ भएको बोट बिरुवा विनाश भएको छ, यहाँ त वातावरणलाई चाहिँ असर परेको छ। यहाँ तपाईँ चाहिँ भोलि गएर यो बाटोले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ यो जुन बाटोले चाहिँ यो ठाउँले चाहिँ बाटोलाई असर पऱ्यो भने यहाँ चाहिँ आउने चाहिँ कृषिजन्य सामानहरू बालबच्चा चाहिँ आवाज स्कुल लाने होइन, विद्यालय जाने आउनेलाई तपाईँको चाहिँ वृद्ध वृद्धलाई चाहिँ आवजात गर्नलाई अब मान्छे दुख बिमार पर्ला, त्यसलाई पनि ठुलो चाहिँ हामीले चाहिँ यहाँनिर के अवरोध देखियो।
हजुरले मैले रोक्न चाहेँ, अब यो जग्गा प्लटिङ गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ को को नाम भन्नुभयो तपाईँले?
यहाँ मैले सुनिन आएको चाहिँ र मैले देखेको पनि उहाँहरूसँग बसेर छलफल पनि गरेको चाहिँ सत्य गुरुङ होइन, त्यसपछि बालेन्द्र राई, अर्को चाहिँ राई, तिनजनासँग चाहिँ हामी प्रत्यक्ष बसेरै उहाँहरूसँग सरसल्लाह गरेको हो होइन।
सत्य गुरुङ, बालेन्द्र,
त्यसमा चाहिँ नि अब उहाँहरूको चाहिँ नाममा छ छैन, उहाँको चाहिँ धनी पूर्जा उहाँको कागजपत्र पल्टाएर मैले हेरेको चाहिँ छुइनँ, तर हेर्ने कुरो पनि अर्काको चाहिँ निधि खुदी चाहिँ चेवा चर्चा गरेको कुरा पनि भएन।
हेरेको कुरा नि भएन।
तर प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ बसेर हामीले छलफल गरेको हो। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ गेबिङ जाल लाउनुपर्छ। अघि नै मैले भने वडा अध्यक्ष नगरपालिकाको चाहिँ हाम्रो चाहिँ सब इन्जिनियर चाहिँ प्राविधिक कमल राई कोही प्लस म चाहिँ यहाँको टिएलको अध्यक्ष सँगसँगै यहाँको स्थानीय सबै बसेर चाहिँ हामीले के चाहिँ निर्णय गऱ्यौँ, के सरसल्लाह गऱ्यौँ भनेदेखि यहाँनिर तपाईँको मुनिबाट चाहिँ अलिक प्रोटेक्सन किन वाल दिनुपर्छ। उहाँले सुख गाह्रो लाउँदै हुनुहुन्थ्यो क्या, यो सुख गाह्रो तपाईँले धान्दैन भनेर पहिले नै हामीले भनेको, पक्कै पनि यो धान्दैन, तपाईँले चाहिँ कम्तीमा पनि ग्याबिङ जाली लगाएर यो माटो यति लोड नहाल्नु, यहाँ ग्याबिङ जाली लाउनु, बाँकी थोरबोट कति लाउनुहुन्छ त्यहाँनिर ग्याबिङ जाली लाउनुपर्छ भनेर उहाँलाई राम्रो सुझाव सल्लाह पनि दिएको हामीले। त्यो गर्दै भएदेखि यो अहिले यो बाटो यो चाहिँ यो यहाँको ठाउँको चाहिँ यो यस्तो अवस्था नै आउने थिएन, उहाँहरूको चाहिँ यो संरचना उहाँको चाहिँ यो चाहिँ एउटा प्रपर्टी पनि त्यस्तो अवस्था पुग्ने थिएन होला। हामीले त जे अब जे उहाँहरूको लाग्छ होला, हामीले चाहिँ गरेको उहाँले के भन्नुसम्म भन्नु भने हामीले गरिखाएको देखाएर तपाईँहरू आशा आरिस लागेको भन्ने खालको उहाँहरू चाहिँ अभिव्यक्ति पनि सुन आयो त्यतिखेर।
अहिले पराकाष्ठ देखियो नि त।
अहिले देखियो हामीले चाहिँ आरिस गरेको रहेछ कि उहाँहरूले राम्रो सुझाव सल्लाह दिएको भने उहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ होला, अझ उहाँहरू यहाँ आउनुभएको हेर्नुभएको चाहिँ छैन होइन।
अझ अब यो यस्तो खालको चाहिँ यो अहिले चाहिँ प्राकृतिक एउटा चाहिँ प्रकोप नै भनौँ न, यो अहिले पहिरो गइरहेको छ, यति धेरै बाटो यो चाहिँ चरी फुटेको पनि हामीले दृश्य देखिरहेका छौँ।
हजुर हजुर,
अब यहाँको तपाईँको स्थानीयवासी कालिमाटीवासी यहाँबाट हुँदै तपाईँको सेछ एडभेन्चर जाने एउटा पार्क जाने एउटा पर्यटकहरू पनि रोकियो, यो हुँदै तपाईँको चाहिँ तपाईँ सुलीकोटतिर जाने एउटा पर्यटकहरू पनि रोकियो।
पार्क जाने हो, रोकियो रोकियो।
अब यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, अब के गर्नु पर्यो यसलाई?
यसको लागि चाहिँ त्यही त मैले भने, यसको लागि चाहिँ नि अब तपाईँहरू आउनु पऱ्यो। हामीले आउँदाखेरि तपाईँहरू चाहिँ कोही घरि कहाँ छु म कहाँ छु भन्छ नि, आउनु सरसल्लाह गरौँ। अब जे हुनु भएको त हो होइन, हामीले हुन त पहिले नै तपाईँहरूलाई चाहिँ सुझाव सल्लाह त उहाँहरूलाई सुझाव सल्लाह दिएकै हो होइन। उहाँहरूले चाहिँ हाम्रो कुरा टेरेन पनि मानेन पनि सुनेन पनि, ए यिनीहरूले चाहिँ नि मैले गरिखाएको ठाउँमा त्यहाँदेखि आरिस गऱ्यो यहाँ त्यहाँ भन्ने खालको उहाँले नटेरेको म त जसैलाई नटेरेको, किन हामीले पटक पटक उहाँलाई त भनेकै हो नि त।
के यहाँको स्थानीयवासीलाई नटेरेको उहाँहरूले? त्यहाँ त्यो बेला यहाँको वडा अध्यक्ष होइन, तपाईँको टिएलओको प्रतिनिधिज्यूहरू, यहाँको स्थानीय उपभोक्तासँग बसेको सहमति हेर्दै गरेर
सहमति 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 कागज गर्नु हामीले वडासम्म पनि जाउँ भन्यौँ ल तपाईँहरूले चाहिँ यो ग्याबिङ जाली किनभने त्यतिखेर चाहिँ हामीले तार जाली लाउनुपर्छ, तपाईँहरूले यस विषयमा चाहिँ कागजी रूपमै जाउँ हामी भन्दाखेरि उहाँहरू चाहिँ नि नजाने आनीकानी गर्ने यहाँ त्यहाँ गरेर आलेटाले गर्नेतिर लाग्यो होइन।
उहाँहरूको रेस्पोन्स उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ यहाँको कुराकानीहरू के भइरहेछ, यो समस्या उहाँहरूले दर्शन भएको छैन अहिले?
उहाँलाई हामीले अहिले जुन आज पनि हाम्रो चाहिँ यो यहाँ स्थानीय प्लस अब म अब टिएलको अध्यक्षको चाहिँ यो सानो चाहिँ छलफल यहाँनिर चाहिँ ठाउँ चाहिँ यो स्थलगत अनुगमन थियो होइन। त्यसमा चाहिँ हामीले उहाँलाई सम्पर्क गरेर प्रत्यक्ष उहाँहरूलाई चाहिँ उपस्थित गराएर उहाँहरूसँग चाहिँ हामी सरसल्लाह चाहिँ एउटा गरौँ, यसले के गर्दा चाहिँ रोकथाम होला, के गर्दा चाहिँ उपयुक्त होला भन्ने विषयमा चाहिँ हामी लागौँ न भन्ने चाहिँ यहाँ स्थानीय प्लस हाम्रो चाहिँ एउटा कन्सेप्ट आएको हुनाले उहाँलाई सकेसम्म हामीले उपस्थित गराएर उहाँसँगै बसेर यसो चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने हिसाबले हामीले लाग्यो भएर उहाँलाई हामीले कन्ट्याक्ट गऱ्यौँ। हाम्रो चाहिँ हाम्रो सत्य गुरुङ सरलाई जीलाई चाहिँ हामीले फोन गर्दा उहाँलाई चाहिँ मभन्दा चाहिँ माथिको चाहिँ हाम्रो बालेन राई हुनुहुन्छ, उहाँसँग समन्वय गर्नु भन्नुहुन्छ होइन। प्लस सँगसँगै हाम्रो यता राम राईको चाहिँ नि मोबाइल चाहिँ अहिले फोन स्विच अफ छ। अब हाम्रो बालेन्द्र राईलाई कन्ट्याक्ट गऱ्यो, साथीहरूले कन्ट्याक्ट गर्नुभएको छ होइन। अझ हाम्रो चाहिँ साथीले गर्दाखेरि उहाँले के भन्नुभयो भने अहिले म बाउ बिरामी छु, म हस्पिटलतिर छु, म अहिले आउनु भ्याउँदिनँ भन्नुहुन्छ। एक अर्कामा चाहिँ टाउको हालहाल, एक अर्का चाहिँ यहाँबाट पन्सेको जस्तो। सँगसँगै मैले चाहिँ सरस्वती हेर्दा चाहिँ अब हुनु त अब बुवाको चाहिँ बुवा बिरामी होला नहोला अब उहाँलाई नै थाहा होला, तर पनि यतिखेर यो अवस्थामा चाहिँ म के भन्छु भनेदेखि अब बाउलाई चाहिँ हेर्नलाई बिरामी हो भने चाहिँ बाउलाई हेर्ने कोही साथीहरू राखेर पनि उहाँ उपस्थित भएर यसले चाहिँ समस्या समाधान गर्नको लागि यो चाहिँ यहाँभन्दा चाहिँ किनभने यहाँको चाहिँ समस्याको समाधान गर्नलाई उपस्थित भएदेखि चाहिँ नि उत्तम हुन्थ्यो, उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्छ होइन।
दर्शकबिन, यो चाहिँ धरान 20 को यो चिनिया डाँडा जाने सडक खण्डको सेछा एडभेन्चर जाने यो कालीमाटीतर्फ जाने बाटोको अहिले अवस्था यस्तो छ। यहाँ चाहिँ केही जग्गावाला मित्रहरूले चाहिँ यहाँ चाहिँ प्लटिङ गरेको थियो केही महिना अगाडि र अहिले पर्खाएको
किनभने यतिखेरको चाहिँ यो अवस्थामा त तपाईँको चाहिँ नि लगभग मेरो हाम्रो हिसाबमा चाहिँ नि बाउभन्दा पनि चाहिँ के भन्छ इमर्जेन्सी स्थानीय जनता, यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ पर्यटक होइन, अन्य कुरा ठुलो होला जस्तो लाग्छ।
स्थानीय जनता।
ठिकै छ, बाउ पनि ठुलै त ठुलै नै हो, तर किनभने त्यो उहाँ त्यसलाई त उहाँ बाउलाई त कोहीले यसो एकछिन लागि हेराल राखेर एउटा 2-4 मिनट 1-2 घन्टा यहाँ आएर उपस्थित भएर एउटा खालको चाहिँ एउटा सहमति, एउटा छलफल गर्नु त सकिन्छ नि, निकास दिनु पऱ्यो नि भन्ने कुरा हो।
जनतालाई निकास दिनुपर्छ भनेको।
अनि तपाईँको चाहिँ नि अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ नि जुन उहाँले चाहिँ नि हामीले पटक पटक नआएपछि आज हामी जुन यो चाहिँ तपाईँको चाहिँ यो एरिया चाहिँ यो कालिमाटी क्षेत्रमा जाने चाहिँ यो पर्यटक कृषिजन्य सामानहरू ढुवानी गर्नलाई पनि हामीले चाहिँ अहिले चाहिँ अवरोध भइरहेको अवस्था छ यो बाटो होइन। त्यही भएर तपाईँ एकदमै चाँडो उपस्थित हुनुहोला। इनकेस तपाईँ उपस्थित हुनु भएन भने यो चाहिँ हामी स्थानीय मिलेर चाहिँ एउटा चाहिँ आफ्नो तरिकाले यहाँ काम गर्छौँ, भोलि गएर तपाईँले चाहिँ यस्तो भयो उस्तो भनेर पाउनुहुने छैन। र अर्को कुरो के भनेदेखि जुन यो चाहिँ तपाईँलाई चाहिँ म के भन्छु, यो भिडियो चाहिँ तपाईँको चाहिँ यो मिडिया मार्फत यो च्यानल मार्फत म के भन्न चाहन्छु भने अहिले चाहिँ देशमा चाहिँ हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा हाम्रो चाहिँ यो चाहिँ नगरमा हाम्रो चाहिँ उसमा चाहिँ के छ भने मान्छेले चाहिँ बुझेको हुँदैन, जानेको हुँदैन, ए नाना थरीको कमेन्ट हाल्ने होइन, यस्तो भयो उस्तो भयो भन्ने हुन्छ। तर वास्तविक त तपाईँ जुन तपाईँले चाहिँ नराम्रो मैले बोलेको कुरा नराम्रो लाग्छ भने तपाईँले कमेन्ट गर्नु मन लाग्छ भने यहाँ उपस्थित हुनुहोस्, तपाईँ हामी बसेर स्थलगत निरीक्षण गरौँ, हेरौँ र मैले तपाईँको चाहिँ गलत कुरा भनेको रहेछ कि सही कुरा भनेको रहेछ, तपाईँ आएर हेरौँ, त्यसपछि कुरा गरौँ होइन। अहिले हुन्छ नि त, मैले यो बोलेँ आज तपाईँले किन ए यसले के बोलेको, यो को यहाँ त्यहाँ यो झोले सोले भन्ने कुरा होइन, तर प्रत्यक्ष तपाईँ आउनु न, हेरौँ, निरीक्षण गरौँ।
स्थलगत निरीक्षण गर्नुपर्छ।
अनि मैले यथार्थ कुरा बोलेको रहेछ कि मैले चाहिँ फेक के अरे कुरा नचाहिने कुरा हावादारी कुराको चाहिँ मैले चाहिँ मान्छेलाई चाहिँ बिगार्ने र भड्काउने कुरा गरेको रहेछ कि आउनुपर्छ पहिले यहाँ हेरौँ होइन। हिजोको दिनहरू मैले चाहिँ एउटा चाहिँ कुनै बेला चाहिँ यस्तै भिडियो यो तपाईँको मार्फत के मिडिया च्यानल मार्फत मैले चाहिँ विभिन्न कुराहरू गर्दाखेरि धेरै कमेन्ट हुन आएको छ। म त त्यही भन्न चाहन्छु, म चाहिँ कस्तो भनेदेखि अर्कालाई बिना चाहिँ एउटा नचाहिँदो चाहिँ गाली गलोच लान्छना लाउनु मन पनि लाग्दैन होइन, लाउँदैन लाइँदैन, तर जे यथार्थ जे भएको घटना हो त्यसलाई चाहिँ एउटा प्रष्ट रूपमा बोल्ने हो होइन।
अब अध्यक्षजी, अब यो चाहिँ नि अब अवरुद्ध भएको बाटोलाई एउटा पर्यटन यहाँको कृषकलाई अब यो चाहिँ यहाँ सहजीकरण गर्नु पऱ्यो। यो विषयमा चाहिँ अब यो प्लटिङ गर्ने पक्षलाई चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा टिएलओको हैसियतले, यहाँको अभिभावकको हैसियतले चाहिँ?
म त के भन्छु भने सकेसम्म तपाईँहरूले सर्वप्रथम त यो चाहिँ यति ठुलो तपाईँले चाहिँ खनजोत तपाईँले गर्नुपर्ने आवश्यकतै देखिएको थिएन होइन। तपाईँले नगर्नु थियो गरिहाल्नु भयो होइन, तपाईँको चाहिँ तपाईँकै सम्पत्ति होला, त्यसमा हामीलाई आपत्ति पनि छैन, तपाईँ टाउको दुःख पनि छैन, तपाईँको चाहिँ आफ्नो प्रपर्टी आफ्नो सम्पत्ति तपाईँको चाहिँ जे जे गर्नुहोस् हामीले सरकार छैन। तर यो तपाईँले यो गर्दाखेरि हाम्रो यहाँको पर्यटकलाई, यहाँको वातावरणलाई, यहाँको स्थानीय असर पऱ्यो होइन, यहाँको बाटो अवरोध भयो, कोही दुख बिमार बेला दुख बिमार होला, अब चाहिँ एम्बुलेन्स ल्याउनु बोलाउनु पर्ने अवस्था आउला होइन। अब चाहिँ अहिले बर्खा मौसममा साँपले टोक्ला, खजुराले टोक्ला होइन, अचानक मान्छे बिरामी दुख बिमार होला, एम्बुलेन्स बोलाउनु पर्ने अवस्था आउला, बालबच्चा नानी मैले अघि नै भने दैनिक रूपमा बालबच्चा हामी चाहिँ विद्यालय लाने चाहिँ ल्याउने लाने गर्छौँ अहिले।
पक्कै पनि।
सँगसँगै त यहाँनिर चाहिँ विभिन्न खालको चाहिँ फर्महरू छ, कृषिजन्य सामानहरू ओसार पसार गर्नु पऱ्यो। त्यही भएर तपाईँलाई म के अनुरोध गर्न चाहन्छु, अझसम्म म अनुरोधै गर्न चाहन्छु होइन, तपाईँ आउनु पऱ्यो, उपस्थित हुनु, बसौँ, छलफल गरौँ, यसले के गर्दा चाहिँ हामीले चाहिँ यसले चाहिँ उपयुक्त यसको चाहिँ निष्कर्ष निक्लिन्छ, त्यो गरौँ। मेन भने तपाईँहरू चाहिँ उपस्थित हुनु पऱ्यो। र अर्को कुरो सँगसँगै के भन्छ भने यो विषयमा तपाईँहरू उपस्थित हुनुहुन्छ हुनुहुन्न त त्यो त हामीले मैले अनुरोध गर्ने काम हो, अनुरोध गरेँ। यदि उपस्थित नभएको खण्डमा चाहिँ यहाँनिर हामी आफ्नै तरिकाले चाहिँ यहाँनिर अब चाहिँ बाटो खन्छौँ होइन। भोलि गएर तपाईँले चाहिँ नि कुनै किसिमको त्यसो काले लान्छना चाहिँ लाउने कोसिस नगर्नु होला। र सँगसँगै यही विषयमा हामी हुन त हामीले किन भन्दैन पहिलादेखि नै चाहिँ अघि नै मैले भने वडा अध्यक्ष प्राविधिकको उपस्थितिमा हामीले चाहिँ छलफल गऱ्यौँ, निर्णय पनि गरेको, हामी कार्यक्रम निर्णय गऱ्यौँ।
हजुर हजुर,
यही विषयमा तपाईँले यसमा चाहिँ अलिकति सुनवाई नभएको देखेँ, त्यही भएर चाहिँ भोलि हामी मेयर साहबको पनि हामी ध्यानाकर्षण पत्र चाहिँ बुझाउँदै थियौँ, उहाँको चाहिँ पनि हामी भेट्न जाँदैछौँ।
भोलि तपाईँहरू मेयर साहबलाई पनि ध्यानाकर्षण पत्रसहित यहाँको वस्तुस्थिति भन्नको लागि जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
पक्कै पनि अब यहाँ त यहाँको स्थानीयले ठुलो समस्या सास्ती खेप्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। अहिले स्कुटी आइरहेको छ, स्कुटी पनि यता आउने अवस्था छैन।
छैन।
र केही दिन अगाडि साथीहरूले आएर चाहिँ प्लटिङ गर्ने हाम्रो बालेन्द्र राई चाहिँ राम राई लगायतका साथीहरूले चाहिँ आएर यहाँ केही बाटोहरू खनिदिएको अवस्था थियो। तर अहिले फेरि जस्ताको त्यसै यो यसरी फुटेर चाहिँ यति धेरै यो डिप छ, यहाँ क्यामेरामा पनि हामीले देखिरहेका छौँ।
हजुर, जस्ता
अप डाउन निकै भइरहेको अवस्था छ। यहाँ चाहिँ तपाईँको टेम्पोहरू कुद्दै कुद्दैन, बाइक पनि दुई चारजना ठेलेर निकाल्नुपर्ने अवस्था छ।
कुद्दैन कुद्दैन, हजुर,
यसको लागि चाहिँ तपाईँको यहाँ जति लाग्ने खर्च व्यवस्थापनको स्थानीय उपभोक्ताले गर्नेवाला त छैन, उहाँहरूले नै बिहोर्नु पर्ने सबै कुराहरू यथाशीघ्र यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने कुरा चाहिँ टेलोको हैसियतले तपाईँले भन्नुभयो।
छैन छैन, हो हजुर
अब यो कति छिटो चाँडो हुन्छ भन्ने कुरामा के लाग्छ तपाईँलाई? उहाँहरूले यो तपाईँले अघि पनि भन्नुभयो, अब यो एस्टिमेटको कुराहरू प्राविधिक ल्याएर देखाउँदा पनि तपाईँको सबै कुरा ग्याबिङ तार जाली यसरी लाउने भन्दाखेरि उहाँले कुरा टेर्नु भएन होइन।
हजुर।
अब यो कुराले कति छिटो हुन्छ भन्ने कुरा के छ, विश्वास के छ?
हामीले त अहिले नै तत्कालै चाहिँ गर्ने भन्ने हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यही विषयमै हामी भेला भएको आज विशेष गरी होइन। उहाँ यहाँ ठाउँ के अरे स्थलगत चाहिँ अनुगमन गरौँ, त्यसपछि अब चाहिँ यसलाई चाहिँ एउटा सहजता एउटा चाहिँ एउटा निकासा त दिनु पऱ्यो नि भनेर चाहिँ अहिले नै तत्कालै उहाँहरूलाई बोलाइसकेपछि तत्कालै उहाँहरूले चाहिँ मिसिन बोलाएर तत्कालै यसको समस्या समाधान गर्ने भन्ने हिसाबले चाहिँ हामी लागि परेको हो। तर उहाँ चाहिँ अघि नै मैले भने होइन, अब चाहिँ राम राईको चाहिँ रामजीको चाहिँ मोबाइल स्विच अफ, उहाँसँग सम्पर्क हुन सकिएन। अर्को हाम्रो सत्य गुरुङलाई फोन गर्दाखेरि मभन्दा चाहिँ अलिकति माथिको चाहिँ उहाँ सबै त्यहाँको चाहिँ म्यानेजमेन्ट गर्ने हेर्ने भनेको चाहिँ हाम्रो बालेन्द्र राई हुनुहुन्छ, उहाँसँग समन्वय गर्नु भन्ने खालको उहाँको चाहिँ प्रतिक्रिया आएको हुनाले उहाँसँग गर्दाखेरि चाहिँ मैले अघि भने बिरामी हुनुहुन्छ होइन, नभएदेखि अहिले नै गर्ने हाम्रो योजना हो। अब भनिसकेपछि अझै पनि आजको दिनभरिसम्म उहाँलाई चाहिँ हामी धैर्य गर्छौँ, वेट गर्छौँ, पर्खिन्छौँ होइन।
स्थानीयवासी नै आएर पर्खिराख्नु भएको छ।
पर्खिरहनु भएको छ, उहाँसँग भेट्ने, उहाँसँग केही कुराहरू गर्नुपर्ने भनेर उहाँ उपस्थित स्थानीयहरू पनि उपस्थित मान्छ, कतिपय आएर पनि गइसक्नु भयो होइन। अब भनिसकेपछि सकेसम्म आज चाहिँ दिनभरिमै चाहिँ यसको चाहिँ निकास हुनुपर्छ भन्ने हाम्रो सोच, हाम्रो मान्यता हो। अब आज दिनभरिसम्म उहाँ आउनु भएन भने चाहिँ अब भरे हामीले त त्यो बाटो त जसरी नै अलरेडी चाहिए नै, अघि नै भने हामीले चाहिँ विभिन्न खालको चाहिँ दुर्घटना, विभिन्न चाहिँ गतिविधि, विभिन्न चाहिँ घटनाहरू होला।
चाहियो चाहियो चाहियो, हो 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 हो,
अब भनिसकेपछि हामी यसलाई आज हामी स्थानीय नै भएर पनि हामी स्थानीयलाई चाहिँ डोजर खोजेर भए पनि म आफै टिएलको चाहिँ अध्यक्ष हिसाबले यो ठाउँ चाहिँ यो मेरै एरियामा परेको हुनाले म आफै लागि परेर चाहिँ यहाँ डोजर ल्याएर मिसिन लाउनेछौँ होइन।
हजुर हजुर, हो हो
त्यसको खर्च पानी, त्यसको बिल भाउचर चाहिँ उहाँले बुझ्नुपर्छ, उहाँले क्षति उहाँले चाहिँ त्यसको चाहिँ खर्च पानी उहाँले बुझ्नुपर्छ, उहाँले चाहिँ बिहोर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो हो। यदि इनकेस उहाँहरूले यहाँ आएर यो चाहिँ सोल्युसन गर्नु भएन भने टिएलओको मार्फतबाट यहाँ मेसिन ल्याएर पनि यो बाटो सञ्चालन गर्ने, त्यसको बिल भाउचर चाहिँ सम्बन्धित पक्षले भुक्तान गर्नु पर्यो।
न भुक्तान गर्नु हो।
ल हस् त अध्यक्षजी, हस्, धन्यवाद।
हस्, धन्यवाद, हस् हस्।